2079 सालको स्थानीय प्रदेश र सङ्घीय निर्वाचनमा भिड नियन्त्रण तथा निर्वाचन गराउन चाहिने साना हतियार नपुगेपछि प्रहरीले नेपाली सेनासँग सापाटी लिएर काम चलाएको थियो। 2080 पुसमा तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला आफ्ना अङ्गरक्षकले गरेको आग्रह अटेर गर्दै आन्दोलन भइरहेको स्थानमा जाँदा प्रहरीले घातक हतियार प्रयोग गर्यो र दुईजनाको ज्यान गयो। गत वर्ष नै सर्लाहीमा भएको विवादमा पनि भिड नियन्त्रण गर्न प्रहरीले चलाएको गोलीले एकजनाको मृत्यु भयो। निर्वाचन गराउन सेनासँग पिस्तोल सापटी माग्ने होस् अथवा भिड नियन्त्रणमा गैर घातकको सट्टा घातक हतियार प्रयोग हुनुको एउटै कारण हो, प्रहरीले 10 वर्षदेखि आफूले खोजिरहेको साधन पाएको छैन। प्रहरीले पछिल्लो समय 79 सालमा 1175 थान भिड नियन्त्रणमा प्रयोग हुने सिल ढाल र 1860 हेलमेट खरिद गरेको थियो। त्यसबाहेक पछिल्लो एक दशकमा जम्मा 40,000 सेल टियर ग्यास उसले पाएको छ, जबकि प्रहरीका लागि तत्काल 3 लाख सेल रबर बुलेट आवश्यक छ। 2080 पुस 3 गते प्रहरी प्रधान कार्यालयले आफूलाई चाहिने 21 प्रकारका साधन उपलब्ध गराउन माग गर्दै गृह मन्त्रालयमा पत्राचार गरेको थियो, जसमा सवारी साधनदेखि भिड नियन्त्रणमा प्रयोग हुने सामग्रीसम्म छन्। हरेक दिन जसो हुने आन्दोलन तथा प्रदर्शनमा सबैभन्दा धेरै प्रयोग हुने टियर ग्यास हो। तर नेपाल प्रहरीले 3 वर्ष यता एक सेल पनि टियर ग्यास खरिद गरेको छैन। भएको टियर ग्यास पनि म्याद सकिएर प्रयोग गर्न नसकिने अवस्थामा पुगेको प्रहरी स्रोत बताउँछ। स्रोतका अनुसार भिडमा प्रयोग गर्दा मान्छेको ज्यान नजाने र प्रहरीकै तालिममा प्रयोग गरिने रबर बुलेट खरिद नभएको 8 वर्ष भयो। 75 सालमा 25,000 रबर बुलेट किनेको प्रहरीले अहिले 3 लाख माग गरेको छ। गोलीको जस्तै आवाज आउने तर वास्तविक गोली नहुने ब्ल्याङ्क राउन्ड 1 लाख खरिद गर्नुपर्नेछ। त्यस्तै टियर ग्यास 24,000 थान, भिड नियन्त्रण गियर 8800 थान र प्रहरीको सुरक्षामा प्रयोग हुने सिल्ड 8800 माग गरेको एक वर्षभन्दा बढी भयो। प्रहरीले काम चलाउनका लागि म्याद सकिएकै सामानको प्रयोग गर्दै आएको छ। प्रहरीले सवारी साधन, भिड नियन्त्रणका लागि आवश्यक उपकरण तथा साना हतियारसहित 25 अर्बको सामान चाहिएको जानकारी गृहमा गराएको छ, तर बजेट सुनिश्चित भएको छैन। त्यसो त सुरक्षा निकायलाई महँगो हतियार र स्रोत साधन खरिद गराउने ठेकेदार समूहले राजनीतिक दबाब दिने गरेका छन्। त्यसले प्रहरी अधिकृतहरू ठेक्कामा जाने समेत डराउने गरेका छन्। प्रहरीका लागि सबैभन्दा धेरै भिड नियन्त्रणका साधन र गैरघातक हतियार चाहिएको हो। सुडान घोटाला काण्डमा प्रहरीका अधिकृतहरूमाथि मात्रै मुद्दा चलेर राजनीतिक नेतृत्वले उन्मुक्ति पाएपछि टेन्डरमा जानै अधिकृतहरू डराउँदै आएको बताइन्छ। सुरक्षा निकायका लागि हतियार सप्लाई गर्ने निश्चित व्यक्तिको पकड रहेको र उनीहरूले राजनीतिक प्रभावमा मूल्यभन्दा महँगोमा खरिद गराउने गरेका छन्। सरकारले जुन देशबाट साधन ल्याउने हो त्यो देशसँग G2G मार्फत खरिद गर्न सक्ने बाटो प्रयोग नगरेर बिचौलिया खोज्ने गरेको छ। यसले पनि आन्दोलन र भिड नियन्त्रणका लागि प्रहरीले आवश्यक सामग्री पाउन नसकेको हो। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।